थोरै बुझ्न खोजेँ मैले दर्शकबिन, यता हाम्रो क्यामेरा यतातिर हालिदिनु।
नरोइ चाहिँ बनाउनु।
आमा एकदमै धेरै इमोसनल भइराख्नु भएको छ। आफ्नो छोरो अगाडि यसरी मृत्युको मुखमै पुगेको अवस्थामा र एक्लो सन्तानलाई जो पैसा हुँदाखेरि बाँच्न सक्छ भनेर डाक्टरले एक खालको आधार दिँदै गर्दाखेरि पर्याप्त मात्रामा आफूसँग पैसा नहुँदाखेरि आफ्नो छोरो छटपटेको यिनै आमाले उहाँको श्रीमतीले देख्दै गर्दाखेरि दिनदिनै विक्षिप्त भएका ती मनहरू आज आँसुमा व्यक्त मात्रै गरिराख्नु भएको छ। बोल्न सक्ने अवस्था उहाँहरूलाई देखिरहेको अवस्था छैन।
थेरापीहरू पनि गऱ्यौँ, दबाईहरू पनि गऱ्यौँ, कहीँबाट केही नभएर लास्टमा अपरेसन गर्नुपर्छ भनेर भन्यो डक्टरले। अपरेसन गर्न पनि थुप्रो पैसा लाग्यो।
यो पैसा हामीले लगभग 1.5 हप्ताभित्र उठाएको पैसा हो दर्शकबिन।
पछि यस्ता चाहिँ रोगहरूलाई उपचार गर्नको लागि हामीले पैसा अरूतिरै ट्राई गऱ्यौँ, कहीँबाट सम्भव भएन। अन्तिममा आएर चाहिँ यो माध्यम अपनाउन हामी बाध्य भयौँ सर, होइन।
दर्शकबिन नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आज हामी इलामदेखि झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा आएका छौँ दर्शकबिन। हामी उहाँको बस्ने कोठा यही छ, एउटा फ्लोरै लिएर बस्नुभएको रहेछ। हामी सेकेन्ड फ्लोरमा आएको छौँ। कस्तो छ अवस्था, के छ अवस्था हामी हेर्नेछौँ, तपाईँलाई देखाउनेछौँ। आज एकदमै खुसी सँगसँगै फेरि एउटा भिडियो, त्यो भित्रको एक्सक्लुसिभ भिडियो यहाँहरू माझमा प्रस्तुत गर्दैछौँ हामी। गत 1.5 हप्ता अगाडि एउटा हृदय विदारक सहयोगार्थ भिडियो यहाँहरू माझमा प्रस्तुत गरेका थियौँ दर्शकबिन। त्यो भिडियो हेरे पछाडि धेरैजना सबैजनाले चासोको विषयमा सबैजनाले त्यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्दै आर्थिक सहयोगहरू हामीलाई पठाउनु भएको थियो। कसको थियो भन्दै गर्दाखेरि यो भिडियो हेर्नुहोस् त दर्शकबिन।
एकजना छोरा, मै यसरी बिरामी भएर बसेको चाहिँ ठ्याक्कै एक वर्ष भयो। उपचारका लागि मैले धेरै कोसिस गरेँ, तर कहीँ कतैबाट चाहिँ उपचार गराउन नसकेको अवस्था छ।
हो दर्शकबिन, उहाँ नै हुनुहुन्छ रोशन आचार्य। हामीले 1.5 हप्ता मात्रै अगाडि यो भिडियो पोस्ट गरेका थियौँ आर्थिक सहयोग उठाउने बारे। हामीलाई देश विदेशबाट सबै ठाउँबाट पैसा उठाएको केही रकमहरू, उठेका रकमहरू हामीले उहाँको डेरासम्म आएर हामीले बुझाएका छौँ। हामीले उहाँको ठाउँ खोज्दै जाँदाखेरि उहाँको बस्ने ठाउँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 को बिर्ता बजारमा बस्नुहुँदो रहेछ दर्शकबिन। एउटा फ्ल्याटमा भाडामा लिएर बस्नुभएको उहाँहरू साँच्चै धेरै दुःखको अवस्थामा गुज्रिराख्नु भएको रहेछ। हामीले यति धेरै तपाईँहरूले पठाउनु भएको पैसा सहयोग गर्दा त्यो परिवारले ठुलो गुण मान्नु भएको छ। तर विडम्बनाको कुरा दर्शकबिन, अझै पनि उहाँको उपचार हुन सकेको छैन, अझै पनि अपरेसन गर्न सक्ने अवस्था रहेन रहेछ दर्शकबिन। उहाँलाई जति भनिएको पैसा थियो सो बमोजिम नउठ्दै गर्दाखेरि अहिले उहाँलाई हामीले भिडियो बनाउँदै गर्दाखेरि हामीलाई खबर प्राप्त भएअनुसार उहाँ अहिले हस्पिटल जोइन हुनुभएको छ। तर अपरेसन गर्नका लागि पैसा पर्याप्त नभएको कारणले एडमिट मात्रै हुनुभएको छ, तर उपचार सुरु भने हुन सकेको छैन। तर पनि दर्शकहरूले हामीलाई जतिले पनि विश्वास गरेर पठाउनु भएको पैसा छ, सो पैसा हामीले उहाँलाई जस्ताको त्यस्तै बुझाएका छौँ। कस्तो छ आउनुहोस्, यो सम्बन्धीको भिडियो यहाँहरूमाझ हामी देखाउनेछौँ। यो भिडियो अन्तिम समय सबैमा सक्दो सेयर गरिदिनु होला। हृदय विदारक भिडियो यहाँहरू माझमा आज देखाउँदैछौँ, किनभने पछिल्लो समय उहाँले यो पैसा हामीले लगभग 1.5 हप्ताभित्र उठाएको पैसा हो दर्शकबिन। हामीलाई देश विदेशबाट धेरैजनाले पैसा पठाइदिनु भएको छ, कहीँ रोमानियाबाट, कहीँ दुबईबाट, कहीँ मलेसियाबाट, कोही काठमाडौँ भ्यालीबाट, कोही अर्थात् नेपालको अधिराज्य क्षेत्रबाट चाहिँ हामीलाई चाहिँ यो पैसाहरू 150, 500, 5000देखि लगाएर 20, 25,000, 30,000सम्म पनि हामीलाई सहयोग गरिदिनु भएको छ। त्यही भिडियोमा उठेका पैसा उहाँलाई हामी जस्ताको त्यस्तै बुझाउँछौँ। हेरौँ, यो पैसा हामी उहाँलाई पनि बुझाउँछौँ र दर्शकबिनहरूले हामीलाई माया गरेर अझै धेरै उहाँको अर्को गेडी अर्थात् उहाँको हिपको समस्यामा भएको जुन पैसा उठाउनु छ अझै सहयोगार्थक हामी खोजमा छौँ। तपाईँ धेरै दर्शकबिनहरू मनकारी हुनुहुन्छ, धेरैजना दर्शकबिनहरूले हामीलाई माया गरेर हाम्रो भिडियोलाई हेरेर विश्वास गरेर यो पैसाहरू पठाउनु भएको छ। यो पैसा हामी जस्ताको त्यस्तै उहाँको चाहिँ कोठामा जानेछौँ र बुझाउनेछौँ र त्यतिखेर उहाँको अवस्था पनि कस्तो छ हामी देखाउनेछौँ। आउनुहोस्। हामी उहाँको बस्ने कोठा यही छ, एउटा फ्लोरै लिएर बस्नुभएको रहेछ। हामी सेकेन्ड फ्लोरमा आएको छौँ। कस्तो छ अवस्था, के छ अवस्था हामी हेर्नेछौँ, तपाईँलाई देखाउनेछौँ।
यो नै हो हामी रोशन आचार्यको अहिले बसोबास गर्दै आएको कोठा। यो कोठामा एकदम शान्त छ र रोशन आचार्य उहाँै हो है। ल ल रोशनजी नमस्कार, कस्तो छ अवस्था? आन्टी नमस्कार, कस्तो छ अहिले अवस्था?
अवस्था अहिले एकदमै यो पेन दुखिरहेछ, एकदमै गाह्रो भइरहेछ। अनि अब भोलि चाहिँ हस्पिटल जाने प्लान छ।
दर्शकबिन, हामीले लगभग 1.5 हप्ता अगाडि उहाँको भिडियो चाहिँ हामीले फिकल बजारमा चाहिँ खिचेको थियौँ। त्यो समय पनि हामीसँग चाहिँ उहाँले चाहिँ धेरै अप्ठ्यारोको अवस्थामा त्यहाँसम्म आउनुभएको थियो, तर पनि हामीले त्यतिखेर एकदमै उहाँको लागि भनेर एउटा होटल बुकै गरेर चाहिँ एउटा होटलभित्र राखेर उहाँको एउटा भिडियो हामीले प्रस्तुत गरेका थियौँ। त्यो भिडियो मार्फतमा आज पनि हेर्दाखेरि उहाँको अवस्था एकदमै दर्दनाक अवस्था छ, दयनीय अवस्था छ। दर्शकबिन, हामीले यो पैसा मात्र सान्त्वनाका लागि मात्रै नभई उहाँको लागि अलिकति यतिखेर यति पनि पैसा उठ्दो रहेछ भनेर जानकारी गराउन पनि हामी आएका छौँ र अझै यति पैसाले चाहिँ पुग्नेवाला छैन। दर्शकबिन, उहाँको दुवै खुट्टाको सजिलो तरिकाले चाहिँ शल्यक्रिया हुनेछ र सँगसँगै उहाँले चाहिँ उपचार पाउनुहुनेछ। उहाँ नै हो घरको एक्लो छोरो, एक्लो सन्तान र यतिखेर कोठा भाडामा यो एउटा फ्लोर लिएर बसिराख्नु भएको रहेछ। हामीलाई एकदमै धेरै दुःख लागिरहेको छ दर्शकबिन, तर सँगसँगै खुसी पनि लागेको छ। हाम्रो भिडियो हेरेर तपाईँहरूले यति धेरै पैसा हामीलाई सहयोग गरिदिनु भएको छ। अझै पनि धेरै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सक्दोभन्दा सक्दो सबैमा सक्दो सहयोगी मनहरूप्रति यो भिडियोलाई सेयर गरेर जति सक्दो यथासक्दो भिडियोमा आर्थिक सहयोगको लागि भनेर हामीले यो तपाईँहरूको अगाडि यो क्युआर देखाइरहेका छौँ। यो क्युआरमा तपाईँले आफ्नो यथासक्दो आर्थिक सहयोग पनि सहयोग गर्न सक्नुहुनेछ। अनि रोशनजी, के छ हिन्डुल गर्नका लागि कतिको सहज भइरहेको छ? वासरुम जानुपर्छ, खाना खानुपर्छ, लुगा लाउनुपर्छ, त्यतिखेरको अवस्थामा कस्तो छ?
हिन्डुल गर्दा वास्तवमा खुट्टा एकदम खल्च्याङ खल्च्याङ छ यो। अब राति चाहिँ अब यो एकदम फर्किन ओर्किन गाह्रो छ होइन, फर्किन एकदम सहायता नै चाहिन्छ।
अब के छ, अस्ति 14 गते त तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो अपरेसन हुन्छ अनि त्यतिखेरको लागि हामीले यति पैसा पुगेको छैन भन्दै हुनुहुन्थ्यो। अब के छ, 14 गते तपाईँको अपरेसन पनि हुन सकेन होइन?
सकेन।
हामीलाई त अब दर्शकहरूले यति धेरै पैसा सहयोग पनि गरिदिनु भएको छ, अझै पनि सहयोग गरिदिनुहुन्छ। यति पैसाले अहिलेको कति उपचार हुन्छ, के छ?
अहिलेको अब यो डक्टरले 2,50,000 चाहिँ एडभान्स छोड्नुपर्छ भनेको छ हस्पिटलमा। अनि अब यता दबाई पानीमा गर्दा त पैसा त कति पनि भएकै छैन।
लगभग अब तपाईँको कहिले छ अपरेसन, के छ?
अपरेसन आइतबार भनेको
यो आउँदो आइतबार कति गते पर्छ?
छ भनेको कति कति
अच्छा, कति गते
कति 21 होला होइन?
आउँदो आइतबार।
आउँदो आइतबार।
भनेपछि तपाईँको चाहिँ घोपा क्याम्पमा चाहिँ तपाईँको उपचार हुन्छ होइन?
हजुर हजुर, घोपा क्याम्प।
अनि अब त्यसो हुँदै गर्दाखेरि तपाईँलाई सरसहयोग, तपाईँलाई पर्सनल्ली कहाँ कहाँबाट भए, कस्तो खालको सहयोगहरू भए, त्यो बिचमा हाम्रो भिडियो हेरे पछाडि कस्तो कस्तो प्रतिक्रियाहरू आएका छन्?
प्रतिक्रिया अब धेरैजनाले चाहिँ अब हस्पिटल एडमिट भइसके पछाडि हामी गर्ने हेल्प गर्छौँ भनिरहनु भएको छ होइन, त्यस्तै छ।
हुन्छ दर्शकबिन, हामीले यो भिडियो देखाउँदै गर्दाखेरि हामीले जति हामीलाई पठाउनु भएको पैसा थियो, जति रकम थियो, हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। के तपाईँ उठ्न सक्नुहुन्छ? र उहाँको बुवा पनि हुनुहुन्छ, बुवा पनि आइदिनुहोस् त। नमस्कार, हजुर चाहिँ बुवा है?
नमस्कार। हजुर, म बुवा।
के छ पछिल्लो समय अब तपाईँकै पनि आफै पनि बिरामी, दीर्घकालीन रोगको शिकार भएको भनेर तपाईँको छोराले पनि भन्दै हुनुहुन्थ्यो।
बिरामी, मलाई दमको रोग छ।
हजुर हजुर। अनि तपाईँ त एक शिक्षक पनि हो फेरि पनि होइन?
हजुर हजुर।
यो हुँदै गर्दाखेरि हिजोको त्यो दिन र अहिलेको यो समय आउँदै गर्दाखेरि होइन, यो सम्पूर्ण घटनाहरूलाई कसरी तपाईँहरूले व्यवस्थापन गरिराख्नु भएको छ? एक त तपाईँहरूले अब यो कोठामा बस्नुपर्ने अवस्था भएको छ, तपाईँ आफै पनि दीर्घकालीन रोगको शिकार, छोरोलाई यस्तो डेन्जर रोग लागेको छ, नानीको उपचारका लागि अरू अन्य सबैजनाले सहयोग पनि गरिराख्नु भएको छ, तर त्यो बिचमा घर चलायमान पनि बनाउनु पर्ने छन्, समस्या जटिलता होला, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब सर यो कुरा कसरी भनेदेखि मेरो अलिकति पेन्सन आउने हुनाले भाडा तिर्न र घर खर्चलाई मात्रै पुग्छ। अनि त्यसपछि यस्ता चाहिँ रोगहरूलाई उपचार गर्नको लागि हामीले पैसा अरूतिरै ट्राई गऱ्यौँ, कहीँबाट सम्भव भएन। अन्तिममा आएर चाहिँ यो माध्यम अपनाउन हामी बाध्य भयौँ सर, होइन। अनि तपाईँको योभन्दा अगाडि पनि पैसाहरू मसित थुप्रै थियो। म आफू बिएनसीमा हप्ता 10 दिन बस्दा 10-11 लाख सकियो। त्यसपछि मेरो श्रीमती बिरामी भयो, अति डेन्जर बिरामी, उसको पनि यो मुख राति सुतेको बेला बाङ्गिएर यहाँ पुग्यो, त्यहाँ पनि खर्च भयो। एवं रीतिले खालि औषधि उपचार मात्रै खर्च भएर अहिले यो अवस्था सिर्जना भएको हो। र परिवार चलाउन दुःखले कन्ट्रोल गर्दा चल्दैछ। यस्ता रोगहरू लाग्दा केही गर्दा अरू उपाय छैन।
छैन।
अनि हजुरहरूले त सहयोग गरिदिन खोज्नु हुँदैछ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ। हामीले केही दिन अगाडि, केही हप्ता अगाडि एउटा भिडियो हामीले हालेको थियौँ जुन यो पैसा चाहिँ लगभग हामीलाई 1,21,772 रुपियाँ चाहिँ हामीलाई जम्मा प्राप्त भएको छ है।
हजुर
अझै पनि दर्शकहरूले हामीलाई अब पैसा पठाउने क्रम पनि जारी नै छ।
हजुर
अब उहाँको भोलि आइतबार चाहिँ उपचार गराउने भने पछाडि हामीसँग रहेको यो पैसा चाहिँ जति सक्दो छिटो उहाँको हातलाई गरायो भने उपचार क्रममा अलिक सजिलो पनि होला भनेर हामीले चाहिँ जति उठेको पैसा छन् दर्शकबिन, यो चाहिँ हाम्रो उहाँको परिवारलाई हामी आज जस्ताको त्यस्तै हस्तान्तरण गर्दैछौँ। र अझै पनि यति अहिले फेरि पनि भन्दैछु, यति पैसाले फेरि पनि उहाँको उपचार चाहिँ सम्भव छैन र यो खर्च जुटाउन अझै पनि तपाईँहरूकै मद्दत चाहिन्छ। अझै पनि उहाँको शारीरिक अवस्था हेर्दाखेरि एकदम दयनीय अवस्था तपाईँहरूले अझै हेरि नै राख्नु भएको छ। र यो पैसा चाहिँ हामीले लगभग यहाँ जम्मा तपाईँलाई 50-50 को दुईवटा र 21,772 रुपियाँ चाहिँ यहाँ छ है, 70 छ। त्यो हुँदै गर्दाखेरि तपाईँलाई अन्य पनि उपचार खर्चहरू हाम्रा दर्शकहरूले गर्नुहुनेछ। हामीले उठाएका पैसा तपाईँलाई बुझाएका छौँ।
हजुर, धन्यवाद भाइ। यस्ता सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गर्छु। उसले सकुशल भएर जाति भएर आयो भने उसले पनि केही गर्न सक्छ भन्ने अभिलाषा हामीले राखेका छौँ। म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सहयोगको लागि र आगामी दिनमा हुने सहयोगको पनि मैले धेरैभन्दा धेरै अपेक्षा गरेको छु। हो, अब म टिचर भए तापनि मेरो विभिन्न बाधा विघ्नहरूले बिरामीकै उपचार भएर धेरै पैसा खर्च भएको हुनाले अब उसलाई पनि मैले यत्तिकै छोडिदिएँ भने भोलि मेरो बुढेसकालको साह्रै सकिने भएको हुनाले सबै साथीहरूले सक्दो सहयोग गरिदिएर उसको चाहिँ जीवनलाई जोगाइदिनु हुन म विशेष रूपले सबैसित अनुरोध गर्दछु। धन्यवाद।
हस्, शुभ नाम चाहिँ अनु आचार्य।
मेरो नाम अनु आचार्य हो।
हजुरको श्रीमानको यो अवस्था आइरहेको अवस्था छ होइन, यो सँगै हामीले अब केही रकमहरू त लिएर हजुरहरूलाई हस्तान्तरण पनि गरेका छौँ। के छ, कस्तो छ? अझ धेरै तपाईँलाई त थाहा छ, आफ्नो श्रीमान उठबस हिँड हरेक कुरा तपाईँलाई थाहा छ, कस्तो छ उहाँको अवस्था खास चाहिँ?
धेरै धेरै समस्या छ। सुत्दाखेरि पनि समात्दै ओढ्दै सुत्नुपर्छ, धेरै समस्या, हिँड्न पनि त्यस्तै समस्या छ। सुकेर खुट्टा सुकेर उस्तै भएको छ, मान्छे सुकेर उस्तै। पैसा पनि थुप्रो लाग्छ, 5 लाख लाग्छ भनेको छ। एउटा खुट्टाको गेडी नै फेर्नुपर्छ भनेको छ, अर्को खुट्टाको प्लास्टर भनेको छ। हजुरहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आश छ।
त्यही त अहिले अब व्यवस्थापनका कुरामा बुवाले पनि भन्दै हुनुहुन्थ्यो आफ्नो पेन्सनका कुरा छन्, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यो समयमा?
म मोमो फ्याक्ट्रीमा काम गर्छु। बिहान 5:30मा जान्छु, 12 बजीतिर आउँछु। महिनाको त्यही 10,000 जति हुन्छ।
10,000 जति हुन्छ।
हजुर,
यो एउटा फ्ल्याटको कति तिर्नुपर्छ?
10,000।
10,000 तिर्नुपर्छ महिनाको है। त्यो हुँदै गर्दा तपाईँले जे होस् काम गरेको त फ्ल्याटमै गर्नुपर्छ। नानीहरू कसरी पढाउँदै हुनुहुन्छ?
नानीहरू पढाउनु धेरै साह्रो छ। सानो छोरी चाहिँ जाँदिनँ, भर्खर 2 वर्षको चाहिँ, छोरो 8 वर्षको छ, 1मा पढ्छ। नानीलाई पनि पढाउनु धेरै साह्रो परेको छ। अब कमाउने मान्छे नै यस्तो भएर बस्नुभएको छ घरमा। 1 वर्ष भयो बिमारी भएको, उपचार हामीले गर्न सकेनौँ। गर्न भनेर कति प्रयास गऱ्यौँ, थेरापीहरू पनि गऱ्यौँ, दबाईहरू पनि गऱ्यौँ, कहीँबाट केही नभएर लास्टमा अपरेसन गर्नुपर्छ भनेर भन्यो डक्टरले। अपरेसन गर्न पनि थुप्रो पैसा लाग्यो।
म थोरै बुझ्न खोजेँ मैले दर्शकबिन, यता हाम्रो क्यामेरा यतातिर हालिदिनु।
नरोइ चाहिँ
आमा एकदमै धेरै इमोसनल भइराख्नु भएको छ, आफ्नो छोरो अगाडि यसरी मृत्युको मुखमै पुगेको अवस्थामा र एक्लो सन्तानलाई जो पैसा हुँदाखेरि बाँच्न सक्छ भनेर डाक्टरले एक खालको आधार दिँदै गर्दाखेरि पर्याप्त मात्रामा आफूसँग पैसा नहुँदाखेरि आफ्नो छोरो छटपटेको यिनै आमाले उहाँको श्रीमतीले देख्दै गर्दाखेरि दिनदिनै विक्षिप्त भएका ती मनहरू आज आँसुमा व्यक्त मात्रै गरिराख्नु भएको छ। बोल्न सक्ने अवस्था उहाँहरूलाई देखिरहेको अवस्था छैन र पनि मैले एउटा हिम्मतका साथ उहाँलाई भनिरहेको छु, उहाँको छोरो हामी पनि एउटा छोरो सम्मको हौँ, केही न कति न एउटा सामान्य भिडियो बनाएर भए पनि उठेका पैसाले हामीले बुझाएका छौँ र अझै पनि उठ्ने पैसामा चाहिँ आमाको यो आँसुलाई हाँसोमा परिणत गर्न सक्ने हामी काम गर्नेछौँ। र आमालाई थोरै सोध्न खोजेँ, आमा गाउँका यहाँका समुदायहरूले अर्थात् तपाईँको रिलेटिभ पर्सनले के भन्दै हुनुहुन्छ, कस्तो सहयोग दिँदै हुनुहुन्छ? केही छ, केही सहयोग आउँदैछ?
अलिअलि आउँदैछ।
अलिअलि सहयोग आउँदैछ है। यो सेकेन्ड भिडियो हामीले बनाएका हौँ। पहिलो भिडियो हामीले सहयोगार्थकै भिडियो बनाएका थियौँ र हामीसँग 1,21,770 रुपियाँ उठेको ती पैसाहरूमा मध्ये चाहिँ हामीले उहाँहरूलाई दिएका छौँ भने अब जम्मा उठ्नुपर्ने पैसामा पनि उहाँको यता दुइटै एउटा गेडीमा निकै ठुलो समस्या भएर गेडी नै फेर्नुपर्ने भयो र अर्को पनि गेडीमा समस्यै भइरहेको अवस्थामा उहाँको दुइटै गेडीलाई यतिखेर उपचार गर्नुपर्ने अवस्था छ र उहाँ चाहिँ अब केही 3 दिन पछाडि चाहिँ हस्पिटल जोइन हुनुहुँदैछ। त्यो पनि घोपाग्याम अस्पतालमा चाहिँ उहाँको उपचार हुनेछ र भोलि नै उहाँ चाहिँ रेफर लिएर चाहिँ घोपा क्याम्प जाँदै हुनुहुन्छ। र त्यो समयमा अझ धेरै तपाईँहरूको जति धेरैले सहयोग गरिदिनु भएको छ आर्थिक सहयोग उहाँलाई एकदमै गरिदिनु होला, यो क्युआरमा धेरै सहयोग गरिदिनु होला। र त्यस पछाडि पनि हामीलाई योभन्दा अगाडि भिडियो हेरेर सहयोग गरिदिनु भएको यो फोटो, यो नामावली हामीले केही प्राप्त गरे अनुसारमा हामीले यहाँहरू माझमा स्क्रिनमा देखाइरहेका छौँ र हामीले प्रष्ट रूपमा कतिजनाले कस्तो कस्तो सहयोग कहाँ कहाँबाट गर्नुभएको छ भनेर चाहिँ नाम शुद्ध रूपमा हामीले चाहिँ अर्को भिडियोमा देखाउनेछौँ दर्शकवृन्द। र तपाईँले आफ्नो आर्थिक सहयोग चाहिँ नहिचकिचाइकन, सानो मन नबनाइकन यो परिवारको सानो सहयोगले ठुलो राहत मिल्नेछ। यो परिवारको आँसुलाई हाँसोमा परिणत गर्न सक्ने तपाईँहरूको पनि त्यो मनहरू छ, त्यो हृदयहरू छ भन्दै दर्शकवृन्द यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्ते। हुन्छ ल।